Hello, hello, hello.
Hello, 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 hello.
बाबु यसरी समाउनु ल, प्रेमपूर्वक। के पूर्वक? प्रेमपूर्वक। यो यहाँ पनि समाउनु, माथि पनि हो, हुन्छ। यो चाहिँ के अरे, ल तिमी माननीय मन्त्रीज्यू, तपाईँलाई धेरै धेरै स्वागत छ। हाम्रो अतिथिलाई स्वीकार गरेर आइदिनु भएकोमा। अब त्यो बाँकी उता दिनु हजुरलाई म
हेरौँ।
उता चाहिँ ग्रास सिल्भरको छ, त्यस कारणले चाहिँ यो ठाउँमा भनेको डिलर पालिकाहरूले चाहिँ हामी ड्रागनको प्रयास चाहिँ त्यो एरियामा छ। यो बाख्रा पालन सानो युनिटमा चाहिँ अब केही बिरुवा छन्, बिरुवाहरू चाहिँ राम्रो प्रजातिका बिरुवाहरू नीलकण्ठ स्पोन्सर ज्ञान केन्द्रबाट चाहिँ उहाँले उपलब्ध गर्नुभएको छ। उहाँ धन्यवाद पात्र हुनुहुन्छ।
सकारात्मक काम
हजुरलाई नमुना यसो छ नि सर। हजुर यो जुन आज चाहिँ एकदम ब्युटिफाई गर्नलाई यो समाजलाई डेकोरेसन बनाउनलाई चाहिँ यो काम अहिले हामी 4.5 त्योभन्दा प्लस छ। यो भित्र हामी चारैतिर कम्पाउन्डिङ गरेको छ इँटाको त्यो।
Hello check, hello, hello check, hello.
गरेको छ पारिवारिक निजी वन सङ्घ नेपाल र यस अन्तर्गत रहेका अझै हामी 7-8 वटा संस्था इनिसिएसनबाट यो कार्यक्रम अगाडि बढेको हो। त्यसै गरी वन पर्यटन तथा वातावरण मन्त्री र उहाँको टिमलाई विशेष धन्यवाद दिन चाहन्छु, जसको उपस्थितिले गर्दाखेरि यो कार्यक्रम आज भव्य र सभ्य हुनेवाला छ। उहाँहरूको विशेष योगदान रहेको छ। त्यो योगदानको बारेमा हाम्रो अध्यक्षले पनि भन्नुहुनेछ। र आज यस्तो विषम परिस्थितिमा यस्तो चाहिँ टाइट प्रोग्राममा सबैतिर र मन्त्रीज्यूको यो आगमनले सरहरू आज यो विश्व वातावरण दिवसमा आज प्लास्टिक प्रदूषण न्यूनीकरण एउटा मुख्य दायित्व जगाउने उद्देश्यले अब प्लास्टिक बिना त हामी बाँच्न सक्दैनौँ। लाई न्यूनीकरण गर्ने प्रयास गर्न सक्यो भने, रिड्युस गर्न सक्यो भने, रियुज गर्न सक्यो भने, रिफ्युज गर्न सक्यो भने धेरैभन्दा धेरै रोकथाम गर्न सक्छौँ। पोल्युसन भनेको के हो त भन्दाखेरि अनवान्टेड थिङ्स दायित्व हो। र त्यसो भएको कारणले गर्दाखेरि अब मैले एउटा कुरा के जोड्न चाहन्छु भने विशेष किसिमका फुल प्रजातिका मात्रै फुल्ने फुलहरूलाई मात्रै हामी फोकस गरेका छौँ। यो जङ्गल सहयोग गर्नुभएको छ र यी फुलहरू विशेष प्रकारको छ, एकदमै सेलेक्टिभ फुलहरूले उहाँमा यसले यो समाजलाई यो आन्तरिक पर्यटनलाई समेत के अरे आकर्षण गर्न सक्नेछ भनेर म विश्वस्त छु। किनभने बिरुवा दुईटा फुलले गर्दाखेरि चाहिँ यो हाम्रो 7-8 वटा संस्थाहरूको चाहिँ समेत सहयोग भएको कारणले गर्दाखेरि यो बिरुवा सप्रिन्छ, हुर्किन्छ र त्यहाँ सबैतिरबाट अतिक्रमण भएको छ। त्यो दहलाई संरक्षण गर्ने हामी प्रयास गऱ्यौँ। 2 वर्षदेखि दर्ता गर्ने क्रममा छ र यो दर्ता गर्नको लागि अन्तिम घडीमा भए पनि यो दर्ता हुन सकेको छैन। र मन्त्रीजीलाई आज त्यो ठाउँ भिजिट गराउनु पनि योजना छ, तर उहाँ धेरै व्यस्त भएको कारणले चाहिँ जान सकिने अवस्था छैन। र त्यो उहाँले चाहिँ ध्यान आकर्षण दिनुभयो भने यो 1.5 बिघाभन्दा बढी जग्गा रहेको सार्वजनिक जग्गामा जसलाई चाहिँ चारैतिरबाट अतिक्रमण भएको छ, त्यो क्षेत्रलाई पनि संरक्षण गर्न सकिन्छ कि, अलिकति केही थोरै लगानी गर्न सकिन्छ कि, इको टुरिज्मको विकास गर्न सकिन्छ कि भनेर ध्यानाकर्षण गराउन खोजेँ एउटा कुरा। अब नेपाली काङ्ग्रेस र एमालेको चाहिँ के अरे सरकार चलिरहेको छ। संक्षिप्त रूपमा मैले के जोडेँ भने यो बाटो पनि मन्त्रीजीको आफ्नै मन्त्रीजी त्यहाँ हुनुहुन्छ सडक विभागमा, के अरे भौतिक मन्त्रालयमा, र उहाँले पनि यो कुरा फोकस गर्नुहुन्छ र मन्त्री के अरे हाम्रो सांसद रामप्रसादज्यूले पनि यो कुरा चाहिँ मन्तव्य क्रममा चाहिँ उठाउनुहुनेछ भन्ने मलाई लाग्छ। यति कुरा भन्दै पुनः एकपटक यस्तो पवित्र दिनमा पवित्र ठाउँमा।
पवित्र उद्देश्य लिएर यो चाहिँ जुन प्लान्टेसन गरेको छौँ र सकेसम्म आज हामीले एउटा अर्को पनि काम गर्न खोज्दैछौँ। समय रहेको खण्डमा हामीले माछाका भुरा पनि जलाशयमा छोड्ने कार्यक्रम रहेको कारणले गर्दाखेरि समय रह्यो भने हामी त्यो पनि कार्यक्रम गर्दैछौँ। र मुख्य उद्देश्य भनेको बाहिर सडकको दुवै साइडमा रहेको बिरुवा प्लान्टेसन कार्यक्रममा यहाँको उपस्थितिको लागि, यहाँको समयको लागि म विशेष स्वागत गर्दै यहाँबाट बिदा हुन।
यहाँ त्यसै गरी अतिथि आसन ग्रहण गर्ने क्रममा मैले थोरै जोडेँ। राष्ट्रपति सम्मान गर्ने राष्ट्रिय गानको कार्यक्रम हार्दिक अनुरोध गर्दछु।
कोशी पर्यटन वन वातावरण प्रदेश यो कार्यक्रम एक समृद्ध नेपाल हाम्रो अभियान प्लास्टिक प्रदूषण न्यूनीकरण वातावरण दिवस 2025 जनचेतनामूलक नमुना वृक्षारोपण छाड्ने कार्यक्रम मिति 2082 ज्येष्ठ 22 गते। सहयोगी निकाय संस्थाहरू पर्यटन वन वातावरण मन्त्रालय कोशी प्रदेश।
पारिवारिक निजीवन सङ्घ भोजपुरका अध्यक्ष जगदीश सापकोटाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन
रामप्रसाद मेहताज्यू, त्यस्तै मञ्चमा
डिग्रेडेबल प्लास्टिक पनि आइरहेको हुन्छ। त्यो डिग्रेडेबल प्लास्टिक चाहिँ हामी चाहिँ युज गरौँ। प्लास्टिकको ठाउँमा चाहिँ यो कागजको या हामी प्रयोग गरौँ, जसले गर्दाखेरि के हुन्छ, हाम्रो वातावरण चाहिँ दूषित हुन्छ र जुन एउटा जैविक विविधता ह्रास भइरहेको अवस्था छ त्यसलाई हामी जगेर्ना र जोगाउन पनि सक्छौँ। त्यही उद्देश्यले हामी सबैजना तपाईँहरूको।
लिइदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। यहाँ सूर्य उत्थानशील आयोजनाबाट लागि कापी हस्तान्तरणको कार्यक्रम चलिरहेको छ। उहाँहरूको कार्यालयलाई हार्दिक धन्यवाद सहित।
र यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश सरकारका सञ्चारकर्मी मित्रहरू, मैले यो एउटा प्लास्टिक न्यूनीकरण गर्ने, प्लास्टिकलाई घटाउने कसरी, प्लास्टिकलाई कसरी घटाउने, न्यूनीकरण शब्द मलाई त्यति चाहिँ मन परेको छैन। जे शब्दमा पनि न्यूनीकरण भन्छ त्यसलाई अन्त गर्ने अनि बिस्तारै घट्दै जान्छ, हामी त्यसमा लागिराख्नुपर्छ। दोस्रो नम्बरमा वृक्षारोपण। म दुईटा सामुदायिक वन, एउटा साझेदारी वन थाहा पाएको थिएँ। आज पारिवारिक वनसँग पनि सम्पर्क भयो, भनौँ न, त्यो कार्यक्रममा सहभागी भएँ। मैले दुईटा वन चाहिँ बुझेको थिएँ पहिला त। यो धेरै राम्रो पारिवारिक वन भनेको घर घरैमा। म त मान्य मन्त्रीजीलाई यस विषयमा के भन्न चाहन्छु भने तपाईँको मन्त्रालयले र अन्य मन्त्रालय कोअर्डिनेसन गरेर एउटा यस्तो ऐन र नियमावली बनाऊ र त्यो सम्बन्धित स्थानीय तह पनि कि मलाई लाग्छ छिमेकी राष्ट्रमा कहीँ कतैबाट मैले सुनेको थिएँ, मैले बेठिक होइन भने घर नक्सा पास गर्दाखेरि कागतीको बोट, निमको बोट अनिवार्य लगाउनु पर्ने, कति थान छ अरे, 5-10 कति छ। तर त्यो कागतीको बोट मेरोमा पनि आयो त्यताबाट, बुझ्नु नि, एक दुईटा यति फल्दो रहेछ, एउटा बोटबाट 2, 4, 5 हजारसम्म फल मैले फलाएको छु। भन्न के खोजेको भने, र पिपलमा त अक्सिजन छ नै, तर पिपलको बोट पछि पिपल बोट पनि लगाउनुपर्छ, तर के अरे हामी निमको बोट लगायो भने पछि काठमा पनि काम याब हुँदो रहेछ। त्यतातिर पनि अलिकति बल गरौँ। पहिला चौरीहरूमा अथवा बगैँचा लगाउँथ्यो बुढापाका हाम्रो बुवा बाजेहरूले, चौरी चौरीमा बगैँचै धेरै धेरै ठुल्ठुलो बगैँचाहरू हामी देख्यौँ, मेरै टाइममा पनि थियो भनौँ न। अहिले हामीले वृक्षारोपण गरौँ भनेर भन्नुपर्छ, त्यतिखेर भन्नु पर्दैन थियो। हेर्नुहोस् है।
हाम्रा यस कार्यक्रमका अतिथिहरूलाई डायरी हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। यो कार्यक्रमलाई स्वागत गरिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दछु। उद्घाटन भइसकेको छ। अब यसलाई
प्रसाद मेहताज्यू, त्यसरी नै यस कार्यक्रमका विशिष्ट अतिथि, यस नै सराहनीय कार्यक्रम छ, राम्रो कार्यक्रम छ। अहिले संसारमा वातावरणीय प्रभाव यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, यसलाई कसरी कम गर्न सकिन्छ, यो चेतनामूलक कार्यक्रमहरू गरिराख्नु यो राम्रो कुरा हो। त्यसमा पनि यो ठाउँ कृषिमा आधारित ठाउँ पनि हो। कृषिको एउटा राम्रो तरकारीदेखि लिएर विभिन्न बालीनाली यो ठाउँमा धेरै राम्रो हुने गरेका छन्। र अहिले यो देवानगञ्जको पक्की टोल, जहाँ यो कृषि फर्म राम्रो कृषि फर्मको रूपमा मैले देखिरहेको छु। मनोजजीलाई मैले धन्यवाद दिन चाहन्छु कि तपाईँ एउटा राम्रो कृषकको रूपमा, व्यावसायिक कृषकको रूपमा काम गरिराख्नु भएको छ। हाम्रो लक्ष्य पनि हो हाम्रो मुलुकलाई समृद्धि गर्नको लागि कृषि, पर्यटन, IT, जलविद्युत, अर्को उपाय केही छैन। यही तीन चारवटा फ्याक्टरबाट हामी मुलुकलाई समृद्धितर्फ लान सकिन्छौँ। र यो कार्यक्रमलाई समग्र सुनसरीमा नै अहिले राम्रो भूमिका नीलकमल सरको छ, मैले पाइरहेको छु। मेरो पनि घर यही ठाउँमा हो, म नजिकैको मान्छे हो, म उहाँलाई नजिकबाट म हेरिरहेको छु। मलाई एक दिन उहाँले यो ड्रागन खेतीको लागि यता बकलोरीतर्फ लानु भएको थियो, त्यहाँ पनि धेरै राम्रो खेतीहरू मैले पाएँ। आज यो ठाउँमा पनि राम्रो मैले देखिरहेको छु, धेरै राम्रो छ। हाम्रो प्रयास, हामीले प्रयास गर्ने हो, प्रयास गर्दै जाँदा फल निश्चित रूपमा राम्रो हुन्छ। हाम्रा राजनीतिक दलका नेताजीहरू लगायत विभिन्न सङ्घ संस्थामा काम गर्ने सरोकारवालाहरूले सबै युवा दिनका दिन विदेश जाइरहेछ, यसलाई रोक्नुपर्छ भनेर व्यापक रूपमा आवाज उठिरहेछन्। आज मनोजजी पनि नेपाली नागरिक नै हो, उहाँ पनि युवा नै हो। आज उहाँले गरिराख्दा धेरैजनालाई यहाँ रोजगारी पनि पाइरहेछन्। मैले समग्र रूपमा मनोजजीको कुरा बुझ्दा उहाँ यो कृषि फर्मबाट राम्रो आम्दानी पनि गरिराख्नु भएको छ, आफ्नो परिवारलाई पनि चलाइराख्नु भएको छ। त गर्न सक्नु पर्यो, जान्नु पर्यो, पनि यस्ता कार्यक्रमहरूलाई प्रोत्साहन गर्नु पर्यो भनेर नीति अगाडि बढाउनु पर्छ, ल्याउनु पर्छ। त अहिलेको परिस्थिति जस्तो मान्छेलाई विशेषभन्दा विशेष पर्यटनको रूपमा, पर्यटकको रूपमा ल्याउनको लागि, देखाउनको लागि तीन चारवटा कुराको आवश्यकता छ। प्रकृति, संस्कृति र विकास। मान्छे प्रकृतिलाई हेर्न आउँछ, मान्छे संस्कृतिलाई हेर्न आउँछ। हाम्रो विविधतायुक्त संस्कृति, जो संस्कृति हामीसँग छ ऊ संसारमा कतै छैन। टिपिकल किराँत धर्म तपाईँ खोज्नुहुन्छ अन्त ठाउँमा कतै पाउनुहुन्न। हामीसँग भएका संस्कृति, हामीसँग भएका वेशभूषा, हामीसँग भएका पहिचान, प्रकृति, जो प्रकृति हामीसँग छ संसारको भूगोलमा हेर्नुहोस् त्यो अन्त ठाउँमा कतै पाउँदैन। म सानो उदाहरण, सगरमाथा हामीसँगै छ, कतै छ भन्नुहोस् तपाईँहरू, कतै छ सगरमाथा? छैन। नेपालको सबभन्दा होचो भूमि हामीसँगै छ।
लगायत धेरै कुरा यस्ता कुराहरू छन् हामीसँग पर्याप्त जो अन्त ठाउँमा नभएको कुराहरू। त प्रकृति, संस्कृति र विकास। आज मलेसियाको कोलालमपुर मान्छे हेर्न पनि जान्छ, काम गर्न पनि जान्छ। हिजोको कोलालमपुर र आजको कोलालमपुर सिङ्गापुरको दाजुमा छन्। त विकास पनि हेर्न जान्छ मान्छे। त हामीसँग विकास हामी गर्न सकिएन, पछाडि छौँ। तथापि पनि आजभन्दा 40-45 वर्षको नेपाल र आजको नेपालमा धेरै फरक छ, धेरै परिवर्तन छन्। त्यस हिसाबले विकासको क्रममा हामी छौँ। र वातावरणको सन्दर्भमा वातावरणीय यो दूषित प्रभावको कारणले गर्दा विभिन्न किसिमको रोग व्याधिदेखि लिएर मान्छेको जीवन जिन्दगी नै घटिसकेको छ। पहिले जमानाको मान्छे, मेरो बुवा स्वयं 95 वर्षको उमेरको हुनुहुन्छ मेरो बुवा। म कति वर्ष बाँच्छु मलाई ठेगान छैन। म यो अहिलेको रासायनिक युक्त पदार्थ म खाइरहेको छु। मान्छे प्रकृति खोजिरहेछ। अहिले पनि हामी बजारमा जाँदा लोकल केही छ भनेर खोज्छौँ। यसको अर्थ के हो भनेदेखि मान्छे प्राकृतिकतर्फ जान खोजेको छ। त वृक्षारोपण या हराभरा राख्नु सबैको दायित्व अन्तर्गतको विषय हो। आज पारिवारिक वन, मैले यो नीति कार्यक्रम बनाउँदा यो वनमा काम गर्ने जति सङ्घ संस्था समुदायहरू छन्, राष्ट्रिय वन मैले उहाँलाई भनेको थिएँ, उहाँले भेट गर्न जाँदा कि मैले सबै फ्याक्टरका या सबै सेक्टरका अध्यक्षहरूलाई बोलाएर तपाईँहरूको समस्या के छ, मैले के गरिदिनु पर्छ, नीतिगत छलफल गरेको छु र उहाँहरूबाट आएका कुरा यो पालिको नीति कार्यक्रममा समावेश गर्नेछु भन्ने म त्यस हिसाबले अगाडि बढिरहेको छु। अर्को उहाँहरूसँग बोलाउँदा उहाँहरूले के एउटा कुरा भन्नुभयो, 2052 सालमा वन उपभोक्ता समितिको निर्माण भयो। 52 सालदेखि अहिलेसम्म कुनै पनि वनमन्त्रीले यसरी बोलाएर नीति कार्यक्रममा छलफल गरेर नीति बनाउने काममा हामीलाई खोज्नु भएको थिएन। तपाईँले समावेश पनि गरेको छु। जङ्गललाई कसरी संरक्षण गर्नु पर्छ, खोला नाला कसरी बचाउनु पर्छ, यी सम्पूर्ण कुरामा आइसकेका छन्, आउँदैछन् नीति र त्यसमा आधारित हामीले अगाडि बढाइरहेका छौँ। पर्यटनलाई अगाडि बढाइरहेका छौँ। यो के अरे बागवानी प्रजातिका फलफुलदेखि लगायत विभिन्न चिज वृक्ष घर परिवारका छन्। यहाँका मान्छे कतिजना यसमा बाट लाभान्वित भइरहेछ। यी यावत कुराहरू बुझ्न र सिक्नको लागि धेरै नै हो। पर्यटन पनि हो। यो कम गर्नको लागि, दूषित वातावरण प्रभावलाई कम गर्नको लागि यो प्लास्टिक जनको छैन, देखेका पनि छैन। अनि विभिन्न रेस्टुरेन्ट होटेलवालाहरूले ती कुराहरू यसरी म मटका चिया बनाउने गरेको छु, आउनुहोस्, त्यसको स्वाद फरक छ। मटका यो बाटो किन बनाइदिनु भएन? उहाँ बाटो पिच गराइदिनुहुन्छ, त्यो बाटोमा तपाईँ घरको सम्पूर्ण चिज राख्नुहुन्छ, मान्छे हिँड्नै पाउँदैन। यो आफूले बनाएको यी बच्चाहरूलाई संरक्षण सबैको बुवा आमालाई गर्नुपर्छ। अगर यी बच्चाहरूलाई आमा बुवा
त्यसका हर्ष उल्लास बनाउनका निमित्त र हाम्रो पारिवारिक जीवन सङ्घ पर्यटन वन तथा वातावरण मन्त्रालयबाट टी-सर्ट
एकजना कोपिला पोखरेललाई मैले उसमा नियुक्ति गरेँ त, इलामको हुनुहुन्छ होमस्टे।
ज्यूहरू जिल्ला शाखा।
तपाईँ खुट्टा दुख्यो।
यो त रोप स्पेस नै नभएको कि।
ए मनोजजी, एउटा रोपौँ, यो त गइहाल्छ नि।
आएन होला।
बाबु एउटा बिरुवा ल्याउ त यहाँ।
ती बिरुवा
दाइ, यहाँ बिरुवै छ है।
त्यसको प्लास्टिक स्यातो भनौँ
आउँदाखेरि यो होस्।
अब यसको रिजल्ट अर्को वर्ष हेर्नुहुन्छ।
मलाई नस्ता होइन, मलाई एकदम ढिलो भयो।
त्यो माथिको हाउस मेरो मोबाइल कहाँ छ?